चीनको भयानक विमान दुर्घटना, जहाज 30,000 फिटभन्दा तल खसेपछि पहाडमै आगो लाग्यो। तलब दिनुपर्छ भनेर सरकार शिक्षक थप्न मान्दैन, गगन थापाको भनाई। सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की देशद्रोही हुन्, ज्ञानेन्द्र साईको। जेलेन्स्कीको चेतावनी, पुटिनसँग वार्ता विफल भए तेस्रो विश्वयुद्ध, निजी विद्यालयका शिक्षकदेखि पूर्व प्रहरीसम्म म्यादी प्रहरी हुन लाइनमा। पल शाह प्रकरणको अनुसन्धान सकियो, मुद्दा दर्ता गर्ने तयारी। बुटोल नारायणगढ सडक विस्तार कछुवा गतिमा, धुलो हिलोले शास्ति। गाउँटोलमा चुनावी चहल पहल, शीर्ष नेताहरूको दौडधुप बढ्यो। पूर्व मन्त्री सिंह र अभिनेत्री मानन्धर एमाले प्रवेश गर्दै। प्रहरीको मृत्युपछि सुनसान लेटाङ, त्रसित स्थानीय। विदेशबाट 8 महिनामै झण्डै 57 अर्बको खाद्यान्न भित्रियो, तरकारी किन्न 26.5 अर्ब रुपियाँ बाहिरियो। एमसीसीले गरिब निवारणमा सहयोग पुग्छ, प्रधानमन्त्री देउवाको भनाई। महिला प्रहरीको मृत्यु हुने गरी लेटाङमा भएको घटनाको जाँचबुझ हुन्छ, गृहमन्त्री खाँडको भनाई। एमाले वैशाख 9 गते चुनावी घोषणापत्र सार्वजनिक गर्ने। भारतमा गत 24 घण्टामा 1,61,000 जनामा संक्रमण पुष्टि, थप 1733 जनाको निधन। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा जहाज दुर्घटनाको प्रसङ्ग। चीनमा भयानक जहाज दुर्घटना भएको छ। कुनमिङबाट गुन्जाओका लागि उडेको 132 यात्रु सवार बोइङ 737 जहाज 30,000 फिटबाट पहाडमा खसेको जहाज नष्ट हुनुका साथै पहाडमै आग लागि भएको छ। चिनिया राष्ट्रपतिको आदेशमा तत्कालै उद्धारकर्मीहरू परिचालन गरिएको छ। यात्रुमध्ये 9 जना चालक दलका सदस्य रहेका थिए। यो दुर्घटनाको कारण अझै पत्ता लाग्न सकेको छैन। दुर्घटनामा कति मानिसको मृत्यु भयो भनेर घाइते कति भए भन्ने यकिन नभएको अधिकारीहरूले जनाएका छन्। चाइना इस्टर्नको यो बाइक 737 अब उडानमा प्रतिबन्ध लागेको छ। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईले वर्तमान सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको टिप्पणी गरेका छन्। सुनसरीको बर्हा क्षेत्रमा जारी राप्रपाको विशाल सभालाई सम्बोधन गर्दै साईले सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको आरोप लगाएका हुन्। अमेरिकी सहयोग परियोजना एमसीसीलाई राष्ट्रघाती संज्ञा दिँदै उनले एमसीसी पास गरेर नेपाली जनताको भावना विपरीत सरकार अघि बढेको जिकिर समेत गरे। प्रवक्ता साईले एमसीसी पास हुनुमा संचार मन्त्री ज्ञानेन्द्र कुमार कार्कीको हात पनि रहेको भन्दै उनलाई देशद्रोहीको संज्ञा समेत दिए। उनले भने, यही क्षेत्रका सांसद जो हालका संचार मन्त्री समेत हुनुहुन्छ ज्ञानेन्द्र कुमार कार्की देशद्रोही हुन्। म उनको कदमको घोर भर्त्सना गर्दछु। सम्बोधनकै क्रममा साईले नेपाली जनतालाई अब अन्य पार्टीको पछि नलाग्न आग्रह गर्दै राप्रपालाई भोट दिनसम्म आग्रह गरे। उनले राप्रपा हिन्दू राष्ट्र स्थापना भएसँगै राज संस्थाको पुनर्स्थापना जोड दिँदै आएकाले नेपाली जनताको भावना यही आफ्नो पार्टीले मात्र बुझ्ने जिकिर समेत गरे। त्यसैगरी अब पल शाह प्रकरणको प्रसङ्ग। नाबालिग बलात्कार उजुरी परेपछि तनहुँ प्रहरीको हिरासतमा रहेका नायक पल शाह विरुद्धको अनुसन्धान सकिएको छ। तनहुँले प्रहरीले अनुसन्धान पूरा गरेर रायसहित जिल्ला सरकारी वकिलको कार्यालयमा मिसिल बुझाएको जिल्ला न्यायाधिवक्ता रामचन्द्र शर्माले जानकारी दिएका छन्। प्रहरीबाट रायसहित अनुसन्धान मिसिल आएको छ, हामीले अध्ययन गर्दैछौँ, शर्माले सेतो पार्टीसँग भने। भ्याएसम्म आजै मुद्दा दर्ता गर्छौँ, नभ्याए भोलि। एक नाबालिग गायिकाले एक वर्षदेखि नायक पल शाहले विभिन्न प्रलोभनमा पारेर बलात्कार गरेको भन्दै तनहुँ प्रहरीमा उजुरी दिएकी थिइन्। नाबालिग परिवारले फागुन 11 गते उजुरी दिएपछि शाह फागुन 15 गते प्रहरी हिरासतमा पुगेका थिए। पीडित नाबालिगले फागुन 15 गते नै नवलपुरमा प्रहरीमा समेत बलात्कार उजुरी दिएकी थिइन्। नवलपुर प्रहरीले अनुसन्धान पूरा गरेर जिल्ला सरकारी वकिलको कार्यालय मार्फत बलात्कार मुद्दा दायर गरिसकेको छ। नवलपुर स्थित एक रिसोर्टमा एक वर्ष अघि भएको बलात्कारको मुद्दा दायर गर्ने हदम्याद सकिन लागेकाले नवलपुरले छिटो मुद्दा दायर गरेको प्रहरीले जनाएको छ। नवलपुरमा दर्ता भएको अभियोग पत्रमा शाहलाई अधिकतम सजाय माग गरिएको छ। त्यसैगरी अब गगन थापाको प्रसङ्ग। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले देशभर 50,000 शिक्षकको माग रहे पनि सरकारले थप्न नचाहेको बताएका छन्। सोमबार कान्तिपुर मिडिया ग्रुपद्वारा आयोजित एजुकेसनल समिटमा आफ्नो विचार राख्दै उनले संसदका समितिहरूले निकालेको तथ्याङ्क अनुसार शिक्षक थप्नुपर्ने देखिए पनि तलब दिनुपर्ने भनेर सरकार थप्न नचाहेको बताए। कस्तो हेडमास्टर राख्ने, विद्यालय व्यवस्थापन कस्तो बनाउने, समुदायको भूमिका कस्तो हुने, सङ्घ र स्थानीय सरकारले कस्तो सहयोग गर्ने भन्ने बारे नीति भएको उनले बताए। विश्वविद्यालयमा हुने गरेको भागभण्डालाई निमिट्यान्न पार्न ऐनबाट सकिने थापाले बताएका छन्। विश्वविद्यालय नियुक्ति जुन हामी गर्छौँ, जुन कानुनी व्यवस्था छ, कानुनी व्यवस्थाबाट जो आए पनि ऐनको परिभाषाभित्र पर्ने व्यक्ति छान्दै गर्दा राजनीतिक दलसँगको लोयल्टी महत्त्वपूर्ण मान्ने रहेछौँ। उनले भने, यो आफैमा खराब हो भन्ने मलाई लाग्दैन। 101 सामुदायिक विद्यालय चलाएका प्रधानाध्यापकहरूलाई बोलाएर सोद्धा उहाँ कि नेपाली काङ्ग्रेस निकट हुनुहुन्छ कि नेकपा एमालेसँग निकट भएका सरहरू भेटिनुहुन्छ। त्यसै गरी अब अर्को समाचार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शान्ति वार्ता असफल भएको खण्डमा उनले तेस्रो विश्वयुद्ध निम्ताउने चेतावनी दिएका छन्। अमेरिकी टेलिभिजन च्यानल सीएनएनका फरिद जकारियालाई दिएको अन्तर्वार्तामा जेलेन्स्कीले यस्तो चेतावनी दिएका हुन्। म उनीसँग वार्ताका लागि तयार छु। म पछिल्ला 2 वर्षदेखि तयार थिएँ र मेरो विचारमा छलफल बिना हामी यो युद्ध अन्त्य गर्न सक्दैनौँ। उनले भने, मलाई लाग्छ छलफलको सम्भावनाका लागि, पुटिनसँगको कुराकानीका लागि हामीले हरेक प्रारूप, हरेक अवसरको सदुपयोग गर्नुपर्छ। तर यदि यस्तो प्रयास असफल हुन्छ भने यसको अर्थ तेस्रो विश्वयुद्ध हुनेछ। उनले चेतावनी दिए। गत फेब्रुअरी यता रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ। रुसी आक्रमणले गर्दा युक्रेनमा भयावह अवस्था आउन सक्ने सङ्केत देखा परेको छ भने दशौं लाख शरणार्थी छिमेकी विदेश जान बाध्य भएका छन्। त्यसै गरी अब करिश्मा मानन्धरको प्रसङ्ग। पूर्व मन्त्री प्रेमबहादुर सिंह र अभिनेत्री करिश्मा मानन्धर मंगलबार नेकपा एमालेमा प्रवेश गर्ने भएका छन्। उनीहरू दुवैजनालाई मंगलबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराउने एमालेका एक नेताले जानकारी दिए। उनका अनुसार समाजवादी जनता पार्टीका अध्यक्ष समेत रहेका सिंहको पार्टी नै एमालेमा समाहित हुन लागेको हो। अभिनेत्री मानन्धर पहिले नयाँ शक्ति पार्टीमा सक्रिय थिइन्। उनी पनि आफ्नो समूहसहित एमालेमा प्रवेश गर्ने ती नेताले जानकारी दिएका छन्। त्यसै गरी अब एमसीसी सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमसीसी राष्ट्रको हितमा भएकाले अनुमोदन गरिएको बताएका छन्। सोमबार खोटाङमा आयोजित एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले एमसीसीले देशको गरिबी निवारणदेखि आर्थिक विकासमा भूमिका राख्ने बताएका हुन्। एमसीसी नेपालको राष्ट्रिय हितमा छ, अनुदान हो यो। उनले भने, गरिबी निवारणदेखि लिएर आर्थिक विकासमा ठूलो भूमिका राख्ने विश्वास लिएको छ। प्रधानमन्त्री देउवाले सोमबार दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 4 खाल्ले र देप्रुङ चुइचुम्मा गाउँपालिका 1 यामखा जोड्ने सामखु खोलामा निर्माण गरिएको प्रिस्टेस बिम मोटरेबल पुलको उद्घाटन गरेका छन्। निर्माण कम्पनी सूर्य एन्ड सन्स प्रालीले सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त समपूरक अनुदान तथा देप्रुङ चुइचुम्मा गाउँपालिकाको संयुक्त बजेट 5,60,10,545 रुपियाँमा पुल निर्माण गरिएको हो। त्यसै गरी अब अर्को प्रसङ्ग। विद्यार्थीले कोठामा थुनेर राखेका शिक्षकलाई सुरक्षित बाहिर निकाल्ने क्रममा भएको झडपमा प्रहरीको जवानको मृत्यु भएपछि मोरङको लेटाङका बासिन्दा त्रसित बनेका छन्। गैराती 9 बजे भएको घटनापछि लेटाङ नगरपालिका तनावग्रस्त बनेको थियो। स्थिति नियन्त्रण लिन खोज्दा जिल्ला प्रशासन कार्यालय मोरङले सोमबार बिहान 7 बजेदेखि अनिश्चितकालीन कर्फ्यू समेत जारी गरेको थियो। कर्फ्यूका कारण सोमबार लेटाङ बासिन्दा घर बाहिर निस्केनन्। लेटाङ बजार पनि दिनभर बन्द रह्यो। दिनभर घरभित्रै बसिरहेका स्थानीय बासिन्दा त्रसित देखिन्थे। प्रहरीको मृत्युका कारण उनीहरू चिन्तित पनि बनेका छन्। दिनभर प्रहरीको बाक्लो उपस्थिति रहेको थियो भने स्थानीय बासिन्दा कसैसँग बोलचाल पनि गर्न सकिरहेका थिएनन्। प्रहरीको मृत्यु भएको थाहा पाएपछि रातभर सुत्न नसकेको स्थानीय बासिन्दाले बताए। लेटाङ नगरपालिका 5 स्थित शिक्षा विकास माविका 56 वर्षीय शिक्षकले कक्षा 7 मा अध्ययनरत छात्रलाई होली खेल्ने क्रममा दुर्व्यवहार गरेको आरोप लगाउँदै स्थानीय बासिन्दाले विद्यालय घेराउ गरेका थिए। स्थानीय बासिन्दाले शिक्षकलाई कुटपिट गर्ने अवस्था आएपछि प्रहरीको मद्दत मागिएको थियो। त्यसै गरी अर्को प्रसङ्ग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटौल सडक खण्ड विस्तारको शिलान्यास भएको 3 वर्ष पूरा हुँदा 13% काम मात्र भएको छ। विक्रमसम्म 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीबाट सडक विस्तारको शिलान्यास गर्नुभएको थियो। सडक विस्तारको काम सम्झौता भएको मितिले 42 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता गरिएको यो सडकको पुनर्निर्माणको प्रगति भने निराशाजनक रहेको छ। बुटौल नारायणगढ सडकको 114 किलोमिटर सडक सहरी क्षेत्रमा 6 लेन तथा जङ्गल एवं ग्रामीण क्षेत्रमा 4 लेन र दाउन्ने खण्डमा भौगोलिक कठिनाइका कारण 3 लेनमा विस्तार हुनेछ। 114 किमी मध्ये 28 किमीमा सेन्स लेन अर्थात् सर्भिस लेन पनि सँगै हुनेछ। सडक विस्तारको 90% भन्दा बढी काम सक्नुपर्ने समयमा बल्ल झन्डै 10% काम सकिएको छ। 3 जिल्लामा पर्ने नारायणघाट बुटौल खण्डलाई गैँडाकोट दाउन्ने र दाउन्ने बुटौल गरी दुई खण्डमा विभाजन गरेर ठेक्का लगाइएको थियो। गैँडाकोट दाउन्ने 56 किलोमिटर सडकलाई खण्ड 1 पूर्वी खण्ड र दाउन्ने बुटौल 49 किमी सडकलाई खण्ड 2 पश्चिम खण्डमा छुट्याएर सँगसँगै दुईतर्फ काम भइरहेको छ। त्यसैगरी अब अर्को प्रसङ्ग, गृहमन्त्री बालकृष्ण खाँडले मोरङको लेटाङ नगरपालिका 5 मा आइतबार महिला प्रहरी जवानको मृत्युको घटनाको जाँचबुझ गरिने बताएका छन्। शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि आक्रमण भएको घटनामा छानबिन गरिने र छानबिनमा दोषी देखिएकाहरूलाई कारवाही गर्ने उनको प्रतिबद्धता थियो। फागु पूर्णिमाका दिन यही चैत 4 गते शिक्षा विकास माध्यमिक विद्यालयकी छात्रालाई शिक्षक मनोज पौडेलले दुर्व्यवहार गरेको भन्दै विद्यालयका छात्र छात्रा र अभिभावक समेतको अनियन्त्रित भिडले विद्यालयमा आगजनी, तोडफोड र ढुङ्गामुढा गरेको थियो। उक्त अवस्थालाई सामान्य बनाउन र शान्ति सुरक्षा कायम गर्न खटिएकी विराटनगर स्थित रानीगढमा कार्यरत महिला प्रहरी जवान उर्मिला श्रेष्ठ आन्दोलनकारीको आक्रमणबाट गम्भीर घाइते भएकोमा उपचारको क्रममा मृत्यु भएको थियो। शान्ति सुरक्षा कायम गर्न खटिएका प्रहरीमाथि आक्रमण भएको मोरङको लेटाङ घटनाको जाँचबुझ हुन्छ, गृहमन्त्री खाँडले भने। छानबिनमा दोषी देखिएकालाई कारवाही गर्न सरकार प्रतिबद्ध छ, उनले थपेका छन्। त्यसैगरी अब अर्को समाचार, स्थानीय तहको चुनाव आउन अब 53 दिन मात्रै बाँकी रहँदा गाउँ टोलमा चुनावी चहल पहल बढेको छ। प्राय सबै दलका नेता कार्यकर्ता पालिका स्तरीय कार्यक्रममा व्यस्त देखिएका छन्। गाउँ टोलमा विभिन्न दलका कार्यकर्ता भेला, प्रशिक्षण लगायतका चुनाव केन्द्रित कार्यक्रम हुने गरेका छन्। दलका शीर्ष नेताहरूले दौडधुपलाई तीव्रता दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा आज मोरङ जाँदै हुनुहुन्छ। उहाँले सुन्दर हरिया नगरपालिकामा निर्मित नगर अस्पतालको उद्घाटन तथा नगरपालिका प्रशासनिक भवन र सुन्दर हरैछा नगरपालिका 9 मा बन्ने कृषि बजारको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। यसअघि प्रधानमन्त्री देउवा दोलखा, नुवाकोट र काभ्रे पुगेर नेता कार्यकर्तासँग चुनावी तयारीबारे छलफल गर्नुभएको थियो। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री देउवासँगै विपक्षी एमाले र सत्तारूढ दलका अरू शीर्ष नेताहरू पनि चुनावी अभियानमा खटिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली हरेक दिन जसो विभिन्न कार्यक्रममा सहभागी हुने गर्नुभएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार, 8 महिनामा नेपालले 56 अर्ब 93 करोड रुपियाँको खाद्यान्न आयात गरेको छ। भन्सार विभागका अनुसार 8 महिनामा नेपालले विभिन्न देशबाट 56 अर्ब 93 करोड रुपियाँको खाद्यान्न भित्राएको हो। त्यस्तै 20 अर्ब 13 करोड रुपियाँको खाद्यान्न उद्योगका लागि चाहिने कच्चा पदार्थ भित्रिएको छ। 8 महिनामा 95 अर्ब रुपियाँको घिउ, तेल र पशु जङ्गली वस्तु, 26 अर्ब 73 करोड रुपियाँको तरकारी, 16 अर्ब 31 करोड रुपियाँको फलफुल र 6 अर्ब रुपियाँको चिया कफी र 6 अर्ब रुपियाँको चिनी र चक्लेट आयात भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। अब हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।